नमस्ते साथीहरू, म लोकेन, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज मैले सावेथुङ्गा प्रोग्राम सामदाङ्गेको नयाँ टेक्स्ट बुक अन्तर्गतको सबै ग्रामरहरूलाई चाहिँ तपाईहरु माझ लिएर आएको छु र यो ग्रामरको माध्यमबाट तपाईले इपिएस टपिक पास गर्ने कुरामा पनि सजिलो हुन्छ। साथसाथै कोरियामा चाहिँ हाल E74 visa change गरिसके पछाडि, E74R visa change गरिसके पछाडि फ्यामिली बोलाउने बेलामा चाहिँ भाषा लेभल अनिवार्य भएको भएर तपाईले राम्रो स्कोर ल्याउनको लागि साजन फ्यङ्काको तयारी गर्ने साथीहरूको लागि पनि यो ग्रामरले एकदमै सहयोग पुग्छ भन्ने आशा लिएको छु। र अलिकति भिडियो लामो हुनसक्छ, तपाईलाई मैले डिटेलमा 1 देखि 16 सम्म सबै पाठको चाहिँ सबै ग्रामरहरू चाहिँ लिएर आएको छु। ल अब हामी ग्रामरतिर जाउँ।
र आजको
पहिलो ग्रामर रहेको छ ह्याङयोङसा अथवा एडजेक्टिभ विशेषणमा चाहिँ अजिदा भन्ने ग्रामर हो है। र यो अजिदा, आजिदा र हेजिदा हुन्छ र कुन कुन अवस्थामा कसरी लाग्छ अनि यो ग्रामरको युज कसरी हुन्छ त भन्ने विषयमा तपाईलाई म जानकारी दिन्छु है। साङथे फेन्वारुल लाथानेल्ते सायङ हान्दा भनेर भनेको छ। अवस्थाको परिवर्तन देखाउनको लागि चाहिँ यो ग्रामर प्रयोग गरिन्छ। जस्तो पहिला यस्तो थियो, अहिले चाहिँ परिवर्तन भएर यस्तो भयो है भन्ने अर्थमा चाहिँ यसलाई प्रयोग गरिन्छ है त। र अब यसमा हामीले चाहिँ अजिदा कहिले लाग्छ, आजिदा कहिले लाग्छ र हेजिदा कहिले लाग्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ है। र त्यसको लागि मैले तपाईँलाई आ अजिदा प्रयोग गर्दा पहिले ह्यङयोङसाको अगान भनेको रुट अनुसार अ वा आ लगाइन्छ है। र यो कसरी लगाइन्छ भन्दा जस्तो आ चाहिँ कतिखेर लगाइन्छ अनि अजिदा कतिखेर लगाइन्छ र हेजिदा कतिखेर लगाइन्छ भन्ने बारेमा पनि मैले तपाईँलाई यहाँ डिटेलमा बताउने छु। जब अगानमा आ अथवा ओ हुन्छ त्यो बेला मात्र प्रयोग हुन्छ भने अन्य अवस्थामा चाहिँ अ प्रयोग हुन्छ भनेको अजिदा प्रयोग हुन्छ है त। र हेजिदा चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने यदि यङयोङसा हादामा छ भने प्रयोग हुन्छ। जस्तो हादामा इन्डिङ हुने एडजेक्टिभ छ भने चाहिँ त्यो अवस्थामा हेजिदा प्रयोग हुने भयो। र एक्जाम्पलमा चाहिँ आजिदा, आजिदा कसरी हुन्छ भन्दा मान्था है। मान्थामा हामीले मान्थाको दा हटाइसकेपछि मान भयो होइन, मान। अब मानमा यो आ छ नि त है, आ छ भने आजिदा हुने भयो, अघि यहाँ भनेअनुसार है। आ छ भने आजिदा हुने भयो, ओ छ भने पनि आजिदा हुने भयो। र त्योदेखि बाहेकको अन्य कन्डिसनमा चाहिँ अजिदा प्रयोग हुन्छ। जस्तै मान्थाको दा हटेपछि बाँकी रहेको छ नि यो बाँकी रहेको यो चाहिँ यसलाई चाहिँ के भन्ने भयो भन्दाखेरि अघि भनेको थियो अगान है। अगान भनेको चाहिँ यो भयो है, यो दा हटिसके पछाडि रहने चिज। अब यसमा जे छ त्यसको अनुसार जस्तो आ छ यहाँ भने आजिदा प्रयोग हुने भयो, जस्तो मान्थाको मानाजिदा भयो है। अब अ प्रयोग हुने मैले यहाँ एउटा इक्जाम्पल लिएको छु है। छक्ता, छक्तामा यो दा हटाइसके पछाडि छक चाहिँ के हुने भयो भन्दाखेरि अगान हुने भयो है। र यो अगानमा चाहिँ अ आइसके पछाडि आ र ओ होइन नि त होइन, आ र ओ होइन भनेदेखि चाहिँ अजिदा लाग्ने भयो। अब छक्तामा यो दा काटिसके पछाडि छक भयो है, छगजिदा, छगजिदा यसरी भयो है। त्यस्तै हादा, हादामा हेजिदा हुन्छ है। हेजिदा चाहिँ कसरी हुन्छ भन्दाखेरि हेङबोक हादा, हेङबोक हादाको यो हादा कटाइसके पछाडि बाँकी रहेको यसमा चाहिँ हेजिदा प्रयोग हुन्छ र हेङबोक हेजिदा यसरी चाहिँ प्रयोग हुन्छ। एक नम्बरमा छ यसले भन्छ यो जुम नालसिका अत्ते हो, आज भोलि मौसम चाहिँ कस्तो छ त भनेर भन्दाखेरि बीले भन्छ नालसिका थव जसयो, मौसम चाहिँ गर्मी भयो। र अहिले कोरियामा पनि मौसम, कोरिया नेपाल सबैतिर गर्मीको मौसम छ, गर्मी भयो है। अवस्था परिवर्तन भयो नि त है। पहिला चाहिँ शीतल थियो तर अहिले गर्मी भयो, त्यो हिसाबले यो परिवर्तन भयो है। अवस्था परिवर्तन भइसके पछाडि हामीले चाहिँ यो ग्रामर यसमा प्रयोग गऱ्यौँ। त्यस्तै अर्को छ फिसादामा फिसाजिदा हुने भयो, खिल्दामा खिरजिदा हुने भयो, इक्सुक आदा बानी पर्नेमा चाहिँ इक्सुक हेजिदा हुने भयो है त। खिल्दा लामो छ, खिरजिदा लामो भयो, फिसादामा फिसाजिदा महँगो भयो है त। ल अब दुई नम्बरमा जाउँ। यो जुम अलगुरी छोवा फोइने हो, आजभोलि अनुहार चाहिँ एकदम राम्रो देखिने रहेछ है। बीले भन्छ ने उन्दोङ्गल सिजाक हेस, ने उन्दोङ्गुल सिजाक हेस, व्यायामलाई चाहिँ सुरु गरेको भएर खनगाङी छोवा जसयो, खनगाङ स्वास्थ्य चाहिँ राम्रो भइदियो है त, भइदियो। ल त्यस्तै गरेर यसले भन्छ फेरि वा छङमाल्यो येजने नुन छाजु आफा चानायो। पुराना दिनहरूमा पहिला चाहिँ एकदम बारम्बार तपाईँ चाहिँ बिरामी भइरहनुहुन्थ्यो नि त होइन भनेर भन्यो है। बीले भन्यो माजायो खुरन्दे योजुमुन छाल मक्को छाल छानिक्का मोमी खाङ्गे जसयो। हजुर हो मिल्यो, तर आजभोलि राम्रोसँग खान्छु अनि राम्रोसँग सुतेको कारणले चाहिँ मोमी शरीर चाहिँ खाङ्गे सयो भनेपछि एकदम दह्रो भयो भनेर चाहिँ भन्न सकिने भयो है त। र 2 नम्बरमा रहेको छ थोङ्सा ह्यङयोङसामा चाहिँ है भर्ब अथवा एडजेक्टिभमा चाहिँ नुन थेसिने लाई चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने विषयमा दोस्रो ग्रामर रहेको छ है। र यसमा नुन थेसिने भनेको थोङ्सा भर्बमा प्रयोग हुन्छ, उन थेसिने भनेको चाहिँ ह्यङयोङसामा प्रयोग हुन्छ अनि नथेसिने पनि ह्यङयोङसामा प्रयोग हुन्छ। तर उन थेसिने प्रयोग गर्नको लागि चाहिँ हामीसँग फाच्छिम छ भने उन थेसिने, फाच्छिम छैन भने नथेसिने प्रयोग हुन्छ। त्यस्तै म्याङ्सा नाउनमा चाहिँ सिधै थेसिने प्रयोग हुन्छ है। र यसको अर्थ चाहिँ के हो त भन्दाखेरि ए काम नगरी बी कामलाई त्यसको सट्टामा प्रयोग गर्नको लागि प्रयोग गर्दा चाहिँ यो ग्रामर युज हुन्छ। भर्बको एक्जाम्पल बनाएको छु। भर्बको इर्यो इरे दो छुलगुन हेयो भनेर सोध्छ, बीले भन्छ ने इर्यो इरे इल हा नुन थेसिने होर्यो इरे नुन सुयो भनेपछि के आइतबार पनि काम गर्नुहुन्छ भनेर सोध्छ है यसले। बीले भन्छ हजुर आइतबार चाहिँ काम गर्छु, तर आइतबार काम गरेको सट्टामा चाहिँ सोमबार आराम गर्छु भनेर भन्यो है। त्यस्तै 2 नम्बरमा छ, यसले भन्छ उरी आइनुन खान्तान हान सुक्चेदो सिगानी ओरे खल्यो। हाम्रो बच्चा चाहिँ साधारण होमवर्कलाई पनि समय चाहिँ धेरै लगाउँछ, धेरै चाहिँ लगाउँछ भनेर भनिरहेछ है। बीले भन्छ सिगानी ओरे खल्ली नुन थेसिने, यहाँ नुन थेसिने आयो है, मैले रातोमा तपाईँहरूलाई सजिलो होस् भनेर बनाइदिएको छु है। खल्ली नुन थेसिने सिल्सुगा अप्सुनिका खक्चङ हाजिमासे हो भन्छ है। समय धेरै लागेको सट्टामा चाहिँ गल्ती नभएको कारणले गर्दा टेन्सन नलिनुहोस् है भनेर भन्यो है त। त्यस्तै यङयोङसामा है एडजेक्टिभमा चाहिँ कसरी लाग्छ त भन्दाखेरि यी खाबाङ अत्तै हो भनेर सोध्यो है। फिसान थेसिने आज तुन्तुने हो। यो ब्याग कस्तो छ भन्दाखेरि महँगो भएको सट्टामा चाहिँ के छ भन्दाखेरि एकदमै विश्वसनीय छ है, एकदम विश्वास गर्न सकिने छ, राम्रो छ भन्ने भयो है त। ल 4 नम्बरमा जाउँ। यसले भन्छ उम्सिगी छागुन थेसिने अतै हो। खानेकुरा सानो छ हैन, सानो खालको खानेकुरा छ तर कस्तो छ भनेर सोध्छ है। बीले भन्छ छागुन थेसिने छङमाल मासिसयो, सानो छ खानेकुरा सानो छ तर मिठो छ है। त्यस्तै म्याङ्सामा 5 नम्बरमा छौँ, हेरौँ है त। ल है त, यसले भन्छ नुगा फाल्फ्यो यसयो। बीले भन्छ राजु थेसिने छेगा यसयो। राजुको सट्टामा यहाँ चाहिँ नाउनमा चाहिँ सिधै थेसिने आयो नि त है, राजु थेसिने छेगा यसयो। त्यस्तै 6 नम्बरमा छ है, यसले भन्छ छम्सीमे म मगसयो भनेर सोध्छ है। छम्सीमा चाहिँ के खानुभयो भन्दाखेरि बीले भन्छ फाप थेसिने राममेन मगसयो। मैले चाहिँ भातको सट्टामा यहाँ सिधै आयो नि थेसिने है, भातको सट्टामा चाहिँ राममेन खाएँ, चाउचाउ खाएँ भनेर भन्यो है त। 3 नम्बरमा छ थोङ्सा र ह्याङयोङसामा है भर्ब र एडजेक्टिभमा चाहिँ नुन्जी आल्दा मुरुदा। यो चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ त भन्दाखेरि कुनै कुराको बारेमा थाहा छ वा छैन भन्ने जनाउनको लागि यो प्रयोग गरिन्छ। र एक्जाम्पलको रूपमा हामीले हेर्न सक्छौँ है। एले भन्छ यी यागुल अन्जे मङनुन्जी आरायो भनेर सोध्छ है। ल बीले भन्छ ने हारुए सेबन मङनुन्जी आरायो, हजुर दिनमा चाहिँ 3 पटक खाने हो भनेर थाहा छ भनेर भन्छ है। त्यस्तै 2 नम्बरमा जाउँ, एले भन्छ फ्याङवन अदिए इनुन्जे मोल्लायो भनेर भन्छ है। बीले छिदोरुल फोमेन आल्सु इसयो, नक्सालाई म्यापलाई हेऱ्यो भने चाहिँ थाहा पाउन सकिन्छ भनेर भन्छ है त। ल अब यहाँ नुन्जी आल्दा मोरुदा है, नुन्जी आल्दा मोरुदामा चाहिँ खादामा खानुन्जी आल्दा मोरुदा हुने भयो, इक्तामा इङनुन्जी आल्दा मोरुदा हुने भयो है। त्यस्तै उन्जी आल्दा मोरुदा चाहिँ कस्तो अवस्थामा हुन्छ भन्दाखेरि छोत्थामा छौन्जी आल्दा मोरुदा है। नजी आल्दा मोरुदा कस्तो हुने भयो, सादाको सान्जी आल्दा मोरुदा। 4 नम्बरमा छ थोङ्सामा दागा है। यो दागा भनेको कस्तो ग्रामर हो त, कस्तो व्याकरण हो भन्दाखेरि कुनै कार्य तथा अवस्थामा अवरोध भई अर्को कुरामा परिवर्तन हुनुलाई देखाउँदाखेरि चाहिँ यो प्रयोग गरिन्छ। जस्तै एउटा काम गर्दै थिएँ अर्को भयो भन्ने अर्थमा चाहिँ यो देखाइन्छ है। र यसमा चाहिँ फाचिम भए पनि नभए पनि दागा प्रयोग हुन्छ है। जस्तै खादामा खादागा हुन्छ, मक्तामा मक्तागा हुन्छ, छङ्सो आदामा छङ्सो आदागा हुने भयो। यस्तै तरिकाले तपाईहरुलाई मैले दुईटा एक्जाम्पल तयार गरेको छु है त। 1 नम्बरमा छ यसले भन्छ योजुमदो कम्प्युटरुल फेवयो, आजभोलि पनि तपाईँ कम्प्युटरलाई चाहिँ सिक्दै हुनुहुन्छ भनेर भन्दाखेरि बीले भन्छ आनी हो कम्प्युटर हाक्वने थानी दागा अयवस योरी सुअबुरु फाक्वसयो, होइन कम्प्युटर को हाक्वनमा चाहिँ जाँदा जाँदै चाहिँ गाह्रो भएर मैले चाहिँ खाना पकाउने योरी सुअबमा चाहिँ के गरेँ त भन्दाखेरि चेन्ज गरेँ भनेर भन्ने भयो है त। र 2 नम्बरमा छ यसले भन्छ योजुमदो वेगुगिन इल्यक छिवन छेन्त एस खुजिक साङदामुल फादोसेयो भनेर भन्छ। आजभोलि पनि तपाईँ चाहिँ विदेशी है, विदेशी श्रम सहायता केन्द्रबाट चाहिँ परामर्शलाई पाउनु हुँदैछ भनेर सोद्धाखेरि चाहिँ बिले भन्छ आनियो छिनान्दालकाजी खुजिक साङदामुल फात्तागा गत महिनासम्म चाहिँ काम खोज्ने परामर्शलाई है पाउँदा पाउँदै के गर्ने त अल्मा जाने छुइजी केस केही समय अगाडि चाहिँ म काममा लागेको भएर छिगुमुन फाच्ची आनायो, अहिले चाहिँ मैले त्यो साङदाम चाहिँ पाउँदिनँ भनेर भन्छ है त। ल अर्को छ थोङसामा उलमान हादा है। यो ग्रामर चाहिँ कसरी प्रयोग हुन्छ भन्दाखेरि कुनै कार्य गर्नु भनेको त्यो कार्यको मूल्य र सम्भावना जनाउनु हो भन्ने अर्थमा है। जस्तै मूल्य र सम्भावना छ भनेर देखाउन प्रयोग गरिन्छ। फाच्छिम छ भने उलमान हादा, फाच्छिम छैन भने लमान हादा हुन्छ है। जस्तै मक्तामा मगुलमान हादा हुने भयो, इक्तामा इगुलमान हादा है। त्यस्तै फोदामा फोलमान हादा, खादामा खालमान हादा। ल एक्जाम्पल छ, यसले भन्छ यी छेक्साङ्गुल छोम ओरे थेस इजे फाक्कया गेस्सयो। यो टेबल चाहिँ अलिक पुरानो भएको भएर अब चाहिँ यसलाई चेन्ज गर्नुपर्छ भनेर भन्दा बीले भन्यो यी छेक्साङ यो टेबल भन्नुभएको ओरे थ्वेचिमान पुरानो भए तापनि आजिक थुनथुन हेस बलियो र भरपर्दो भएर सुलमान हेयो, प्रयोग गर्न सकिने खालको छ है। ल सम्भावना अझै पनि छ र यो टेबलको मूल्य चाहिँ अझै पनि छ भन्ने भयो है त। ल त्यस्तै गरेर 2 नम्बरमा यसले भन्छ सावे थुङ्गा प्रोग्राम सामदाङ्गे खोङबुगा अत्तै हो भनेर सोध्यो है। बीले भन्छ यी दाङ्गे फुदा अर्यप्चिमान खोङबु हालमान हेयो। यी दाङ्गे भन्दा अप्ठ्यारो भए तापनि पढ्नलाई ठिकै छ है, पढ्नलाई चाहिँ सजिलै छ अथवा पढ्ने कुरामा चाहिँ यसको मूल्य छ, मान्यता छ अथवा सम्भावना छ भनेर देखाउँदाखेरि चाहिँ यसले यसरी भन्यो है त। ल र 6 नम्बरमा छ नाउन म्यङसामा चाहिँ इना अथवा वाक्य है। ल यो ग्रामरलाई चाहिँ हामीले कसरी युज गर्छौँ, किन युज गर्छौँ भन्दाखेरि परिमाण चाहिँ अनुमानभन्दा धेरै वा थोरै हुँदाखेरि चाहिँ यो प्रयोग गरिन्छ है। एक्जाम्पल हेरौँ, यसले भन्छ इबन्दारे ख्योथङबिरो सिबी माननुल सस्सयो। मैले चाहिँ हैन यो महिना यातायात खर्च बराबर चाहिँ 12 मानलाई प्रयोग गरेँ भनेर भन्छ। बीले भन्छ सिबी मानन इना सस्सयो, 12 मानन खर्च गर्नुभयो, वे खुरक्के मानि सस्सयो, किन त्यसरी धेरै खर्च गर्नुभयो भनेर यसले चाहिँ अलिकति आश्चर्यजनक रूपमा चाहिँ यसले भन्छ है। र यो 12 मानन चाहिँ सोचेभन्दा बढी खर्च गरेको अर्थमा चाहिँ यसले इना यहाँ प्रयोग गरेको छ। त्यस्तै 2 नम्बरमा यसले भन्छ नोथुबुगुल सायङ हाल्ते छाक्कु वामनी कजयो। ल्यापटपलाई चाहिँ प्रयोग गरेको बेलामा घरिघरि डिस्प्ले चाहिँ बन्द हुन्छ अरे है। बीले भन्छ सान्जी इल्नियन बाक्के आन्दे नुन्दे फल्स खोजाङ नान कयो, किनेको चाहिँ एक वर्ष पनि भएको छैन, पहिल्यै यो चाहिँ बिग्रिसकेको, एक वर्षै नभए बिग्रियो यो त भनेर भन्छ। र यो वाक्य चाहिँ सोचे भन्दा थोरै हुँदाखेरि है, जस्तो नोटबुक किनेको चाहिँ एक वर्ष पनि भएको छैन, त्यही छिटै बिग्रियो त, अलिक धेरै भएको भए है, 10 वर्ष इना, 10 वर्षभन्दा बढी भएको भए चाहिँ इना हुन्थ्यो यहाँ, किनभने 10 वर्षसम्म त बिग्रिन सक्छ नि त होइन। तर एक वर्षै नभइकन बिग्रियो भने चाहिँ के भयो भन्दा फाक्के लाग्यो है त। 7 नम्बरमा छ थोङसा ह्याङयोङसामा चाहिँ नुन्दागो हादा है, र यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा तपाईँहरूलाई म जानकारी दिन्छु है। र म्याङसा नाउनमा चाहिँ रागो हादा प्रयोग गरिन्छ र यो प्रायः जसो अर्को मान्छेबाट सुनेको कुरा वा विषयलाई चाहिँ अर्कै मान्छे थर्ड पर्सनलाई है भन्दा अथवा सुनाउँदा यो मुनपबलाई चाहिँ प्रयोग गरिन्छ। जस्तै 1 नम्बरमा हेरौँ, यसले भन्छ ओनुलबुथ हाङगोङक्वन हारिन हेङसागा सिजाक थेन्दागो हेयो। आजबाट चाहिँ हवाई टिकटको छुटको त्यो हेङसा चाहिँ सिजाक भयो है, सुरु भयो भनेर भन्छ भनेर भन्दैछ। बीले भन्छ खुरै हो, त्यसो हो पाल्ली याक यागेस गेन्ने हो, छिटोभन्दा छिटो चाहिँ बुकिङ गरिहाल्नु पर्ने रहेछ भनेर भन्छ है त। ल 2 नम्बरमा यसले भन्छ मुलगनुल सागी छने इन्थनेसुरो खाग्यक फिगेरुल हानुनगे छोत्थाको हेयो। अरू कसैले भन्यो है, अरू कसैले चाहिँ इन्टरनेटबाट चाहिँ प्राइजलाई चाहिँ है, प्राइजलाई तुलना गरेर किन्ने कुरा, पहिला तुलना गर्ने अनि मात्रै किन्ने कुरा राम्रो हुन्छ भनेर चाहिँ कसैले भनेको कुरा उसले सुनेर अर्को मान्छेलाई सुनाउँदैछ है त, र बीलाई सुनाउँदैछ है। यसले अरू कसैबाट सुनेको कुरा आफूले सुनेर बीलाई सुनाउँदैछ है। अनि बीले भन्छ खुरे हो त्यसो हो खुरम आई छाङनानगाम खाग्यगुल खम्सेके फाएगन्ने हो भन्यो है। ए त्यसो हो, त्यसो भए बच्चाको खेलौनाको प्राइजलाई चाहिँ सर्च गरी हेर्नुपर्ने रहेछ भनेर भन्दैछ है। जस्तै नुन दागो हादा चाहिँ फाच्छिम भएको अवस्थामा नुन प्रयोग हुने भयो, फाच्छिम नहुँदाखेरि न दागो हादा प्रयोग हुने भयो है। र नाममा चाहिँ दागो हादा मात्रै प्रयोग हुने भयो। जस्तै मूल्य फात्ता भनेको अरूको सम्पत्ति अथवा अरूको केही कुरा सामानहरू चाहिँ आफूले फ्रीमा पाउनु है, यो कुरालाई चाहिँ मूल्य फात्ता भनिन्छ। जस्तै बुवा आमाको सम्पत्ति छोराछोरीले पाउनु, त्यसलाई चाहिँ मूल्य फात्ता भनेर भनिन्छ है त। ल मूल्य फान्नुन दागो हादा हुने भयो है। अब यहाँ फाच्छिम छैन, नदागो हादा हुने भयो है। जस्तै आकिदामा दा हटायो भने कि मात्रै रह्यो, यसको फाच्छिम छैन भने आकिन दागो हादा है। त्यस्तै दागो हादा सादा, सादामा सादाको हादा भन्ने भयो है त। छर्यम हादामा छर्यम हादागो हादा हेयो है। यसै ल 8 नम्बरमा छ फिदोङ है। फिदोङ भनेको चाहिँ प्यासिभ भोइस हो, यो चाहिँ नेपालीमा भन्नुपर्दा कर्मवाच्य है। र यसको चाहिँ अरू कुनै शक्तिको कारणले गरिने कार्यलाई जनाउँदछ। यसमा चाहिँ फिदोङको प्रयोग गर्दा के हुन्छ त भन्दाखेरि प्रयोग गर्दाखेरि काम गर्ने व्यक्ति चाहिँ गौण हुन्छ, लुकेको हुन्छ, तर काममा परेको वस्तु वा व्यक्ति चाहिँ प्रमुख हुन्छ है त। ल उदाहरणको लागि है, एले भन्छ वा फाङ आनेस सानी फोइने हो है, कोठाभित्रबाट चाहिँ पहाड देखिने रहेछ भन्छ है, देखिने रहेछ। यो त पहाडबाट के अरे रुमबाट हेर्दाखेरि है, कोठाबाट हेर्दाखेरि चाहिँ पहाड देखियो, यो कसैले देखाइएको होइन नि त, आफै देखिएको हो नि त है। ल पहाड देखियो, बिले भन्छ ने ख्याङछिका छोच्यो हो, हजुर दृश्य चाहिँ राम्रो छ नि त भनेर भन्छ है त। 2 नम्बरमा यसले भन्छ वे इरखे नुजस्सयो मुसुन इरी इसस्सयो भनेर सोद्धाखेरि चाहिँ किन तपाईँ यसरी ढिलो हुनुभयो, कुनै समस्या छ भनेर सोद्धाखेरि थोएगुन सिगानी रास खिरी मानी माख्यसयो। यो छुट्टीको समयमा है, कम्पनीबाट छुट्टी गर्ने समयमा चाहिँ बाटो जाम भएर भयो भनेर भन्छ है। अब माखिदाको माख्यसयो है। ल यो बाटो जाम हुने कुरा त कसैले गराएको होइन नि, यो अटोमेटिक भयो नि है। र यस्तो कन्डिसनमा चाहिँ हामीले यो फिदोङ प्रयोग गरिन्छ, तपाईँले देखिहाल्नुभयो है। यसरी चाहिँ हामीले फिदोङलाई प्रयोग गरेर वाक्य बनाउन सकिन्छ है त। र 9 नम्बरमा रहेको छ थोङ्सा, भवमा चाहिँ जागो आधा है, औँ भनेर भन्नु, यो इन्डाइरेक्ट स्पिच हो है। सल्लाह वा प्रस्तावको रूपमा चाहिँ यसलाई प्रयोग गरिन्छ र कुनै कुरा सिधै नभई अरूको माध्यमबाट दोहोरो रूपमा व्यक्त गरिनुलाई चाहिँ गर्ने बेलामा चाहिँ हामीले यो जागो आधा प्रयोग गर्छौँ। उदाहरण हेरौँ। 1 नम्बरमा छ जुनिता सी ईसा हाल कयो भनेर यसले सोध्दैछ। बीले भन्छ ने नामफ्यान छिकजाङी नमु मरयो खुरेछ नामफ्यानी छिकजाङ खुन्सरो ईसा खाजाको हेयो। हजुर हो, श्रीमानज्यूको कम्पनी चाहिँ कार्यस्थल चाहिँ एकदमै टाढा छ, त्यसैले श्रीमानले कम्पनीको है कारखानाको काम गर्ने स्थलको छेउछाउमा चाहिँ बसाइँ सरौँ भनेर भन्नुभयो भनेछ है त। ल त्यस्तै 2 नम्बरमा यसले भन्छ आक्का ख्वाजाङनिमी म रागो हास्यसयो। बीले भन्छ नेइल थासी हेइ हाजाको हास्यसयो। अघि ख्वाजाङले के भनेर भन्नुभयो भन्दाखेरि भोलि चाहिँ फेरि पनि मिटिङ गरौँ भनेर भन्नुभयो भन्ने कुरा भयो है त। ल अब यहाँ मक्तामा के हुन्छ, मक्चाको हादा, खादामा खाजाको हादा, हादामा हाजाको हादा है, साल्दामा सालजाको हादा। र नेगेटिभ बनाउनु पर्यो भने यो जागो हादाको अगाडि जीमाल थप्दाखेरि भइहाल्छ है त। ल 10 नम्बरमा रहेको छ थोङ्सामा उरागो हादा है, उरागो अथवा रागो हादा, यो चाहिँ भनेर भन्नुभयो है, भनेर भन्नु। ल अरू मान्छेबाट सुनेको आदेशलाई अरू समक्ष पुर्याउँदा प्रयोग हुन्छ है। जस्तै फाच्छिम छ भने उरागो हादा र फाच्छिम छैन भने रागो हादा प्रयोग गर्ने। जस्तै उदाहरणको लागि यसले भन्छ अम्मागा म रागो हेस्सयो, आमाले के भनेर भन्नुभयो? बीले भन्छ अम्मागा इल्चिक छारागो हेस्सयो, आमाले चाहिँ छिटै सुत भनेर भन्नुभयो है। त्यस्तै 2 नम्बरमा छ यसले भन्छ छिगुम आन्ने फाङसोङ हेस म रागो हेस्सयो, अहिले भर्खरैको जानकारीको फाङसोङबाट है प्रसारणबाट चाहिँ के भनेर भन्नुभयो भन्दाखेरि बीले भन्छ कोत खोङ्यनी सिजाक थोइनिका हिउँदे छन्वारुल कुराको हेस्सयो, अब तुरुन्तै चाहिँ प्रदर्शनी सुरु हुने भएकाले फोनलाई चाहिँ अफ गर भनेर भन्नुभयो भनेर भन्छ है त। र 11 नम्बरमा छ थोङ्सा र ह्यङयोङसामा चाहिँ न्यागो हादा है भनेर भन्नु भयो है। र यो चाहिँ इन्डाइरेक्ट स्पिच हो र यसलाई चाहिँ आफूलाई सोधेको कुरा अरूलाई भन्दा प्रयोग गरिन्छ। यसमा फाच्छिम भए पनि फाच्छिम नभए पनि न्यागो हादा नै प्रयोग गरिन्छ है त। उदाहरणको लागि एले भन्छ हाङ्गुक छिङ्गुदुरी छौँ मान्नामेन अत्तन छिलमुनुल छाजु हेयो। कोरियन मान्छेहरूले चाहिँ पहिलोपटक भेट्दा कस्तो खालको प्रश्न चाहिँ गर्छन् त भन्दाखेरि हाङ्गुकहरू अलमाना खोङ्बु हेन्यागो हेयो, कोरियन भाषालाई चाहिँ कति पढेको छस् भनेर सोध्छन्, किनभने हाम्रो चाहिँ कम्पनीमा है अलिकति कोरियन भाषा कोरियनको जस्तो आउँदैन नि त है, त्यो भइसके पछाडि पढ्यो कि पढेन भनेर धेरैले चाहिँ यसरी सोध्ने गरेका छन् है। र 2 नम्बरमा छ, यसमा चाहिँ मैले तपाईँलाई अलिकति अवस्थाको बारेमा जानकारी दिन्छु है, बुझ्नुहुन्छ भन्ने हिसाबले चाहिँ थोरै मैले यसलाई मिन्सु भन्ने मान्छेले चाहिँ सुबिनबाट केही कुरा सुन्छ है, प्रश्न सुन्छ र छियङलाई चाहिँ ऊबाट सुनेको प्रश्नलाई चाहिँ छियङलाई भनिदिन्छ है त। जस्तै सुबिनले भन्छ मिन्सुया, ओइ मिन्सु न ओनुल हाक्यो खालकया, तँ चाहिँ आज स्कुल जान्छस्, खुरीको सुक्चेनुन थाहा हेर्ने हेस्स, तैँले सबै गृह कार्य चाहिँ गरिस् त भनेर चाहिँ सुबिनले मिन्सुलाई सोध्छ। मिन्सुले ने भन्छ, हजुर भन्छ है त। ल अब मिन्सुले चाहिँ है सुबिनले मिन्सुलाई सोधेको कुरालाई चाहिँ अब छियङलाई सुनाउँदाखेरि कसरी सुनाउँछ त भन्दा मिन्सुले भन्छ है त, सुबिनीगा नान्थे ओनुल हाक्यो खालक न्यागो हेस्सयो। सुबिनले चाहिँ मलाई आज विद्यालय जान्छस् भनेर सोध्यो। सुक्चेनुन था हेन्यागो दो मुरफासयो, गृह कार्य पनि सबै गरिस् भनेर पनि सोध्यो भनेर मिन्सुले अर्को साथीलाई यसरी सुनाउँछ है त। र यसरी चाहिँ हामीले न्यागो हादालाई प्रयोग गर्न सक्छौँ है त। र अर्को छ नाउन है, म्यङसा प्लस मानखुम अथवा चाहिँ भर्बमा भयो भने थोङ्सा प्लस न उन अथवा नुन मानखुम प्रयोग हुन्छ है त। यो भनेको चाहिँ जति नै है अथवा त्यति नै बराबरमा, यो चाहिँ तुलना गर्दा पनि प्रयोग गरिने चाहिँ भयो है त। उदाहरणको लागि यसले भन्छ सिहम खेलगुवानुन अत्यसयो, परीक्षाको नतिजा चाहिँ कस्तो आयो भनेर सोद्धाखेरि बीले भन्छ नोर्यक हान मानखुम है, मेहनत प्रयास गरे अनुसार चाहिँ नवासुम्निदा आयो है, रिजल्ट चाहिँ त्यसरी आयो भनेर भन्छ। 2 नम्बरले भन्छ छदो सनबेनिम मानखुम यलसिमी हागे सुम्निदा है, म पनि सिनियर जस्तै मेहनत साथ काम गर्नेछु भन्छ। बीले भन्छ खुरे हो, त्यसो हो, खिद्दै हाल्कै हो, म पनि प्रार्थना गर्नेछु भनेर भन्छ है। 3 नम्बरमा छ यसले भन्छ ओनुल फोन यङवागा अत्यसयो, आज हेरेको चलचित्र चाहिँ कस्तो थियो भनेर सोद्धाखेरि बीले भन्छ छबने फोन यङवा मानखुम आजु छेमी सस्सयो, गत पटक हेरेको चलचित्र बराबर चाहिँ एकदमै रमाइलो थियो भनेर भन्छ है त। त्यो भने पछाडि तुलना पनि गर्न मिल्यो है, त्यो बराबरको चाहिँ भयो भनेर चाहिँ यसरी हामीले मानखुमलाई प्रयोग गर्न सकिन्छ है त। र अर्को छ सादोङ है। सादोङ भनेको चाहिँ आफूले नगरी अरू कसैलाई कार्य गर्न लगाउनुलाई चाहिँ सादोङ भनिन्छ है। जस्तै सादोङ चाहिँ इ हि रि गि उ छु यति छवटा हुन्छ है। जस्तो मक्ताको मकिदा, इप्ताको इबिदा है, साल्दाको साल्लिदा, सिन्दाको सिन्गिदा, थादाको थेउदा र मात्ताको मात्सुदा। यति चाहिँ हाम्रो इ हि रि गि उ छुलाई एक एकवटा प्रयोग गरेर मैले तपाईँहरूलाई देखाइदिएँ है। उदाहरणको लागि जस्तै यसले भन्छ उरी आइनुन छेसोरुल छाल आन मगस खक्जङ यो भनेर भन्छ है। हाम्रो बच्चा चाहिँ सागसब्जी खाँदैन अरे है, नखाएर चाहिँ टेन्सन छ अरे है, ल चिन्ता छ अरे। र बीले भन्छ है खुरै छ, त्यसैले आजभोलि चाहिँ बच्चाहरूले सागसब्जी खान मान्दैनन् है, त्यही कारणले चाहिँ छनुन म चाहिँ छेसोरो फोकुम फाबुल, यो सागसब्जीद्वारा बनाइएको फोकुम फाब है, भुटेको भातलाई मान्दो रहेछ, बनाएर आइहान्थे मग्यायो, बच्चालाई खुवाउँछु भनेर भन्यो है त। ल त्यस्तै यसले भन्छ 2 नम्बरमा आरिराङ खाच्छी सान्छे खार खाल्कायो। आरिराङ पनि सँगै चाहिँ सान्छे गर्न जाने हो त है, हिन्डुल गर्न जाने हो त भन्दाखेरि ने नाल्सीगा चोम छुनिका, मौसम चाहिँ अलिक जाडो भएको कारणले ओसुल कपडा चाहिँ तात्तुत थागे इफिसे हो है, कपडा चाहिँ एकदम तात्तु थागे भनेको न्यानो कपडा चाहिँ लगाउनुहोस् भनेर भन्छ। यसरी चाहिँ हामीले सादोङलाई प्रयोग गर्न सक्छौँ है त। र अर्को छ है थोङसा र ह्याङसा असखुरन्जी, आसखुरन्जी र हेसखुरन्जी है। र यो चाहिँ हामीलाई कुनै कारण हुनसक्छ जस्तो लाग्छ तर निश्चित छैन भने यो अवस्थामा चाहिँ यो मुनपप प्रयोग गरिन्छ है। उदाहरणको लागि यसले भन्छ युदे छन्वाए मुसुन मुन्जे इस्सयो, मोबाइल फोनमा चाहिँ कुन समस्या छ भनेर सोद्धाखेरि बीले भन्छ ने छियाए इस्सस खुरन्जी वाइफाई यनगेरी छाल आन्देयो। अन्डरग्राउन्डमा भएर त्यस्तो हो कि वाइफाईको यनगेल चाहिँ है राम्रोसँग हुँदैन भनेर भन्दैछ है त। ल 2 नम्बरमा छ यसले भन्छ वे कुरेयो अदि आफायो भनेर सोध्छ, किन त्यस्तो हो, काहीँ दुखो भनेर सोद्धाखेरि बीले भन्छ ताक्ताकानगल खेसोक शिवस खुरन्जी, कडा चिजलाई लगातार चपाएर त्यस्तो हो कि इगा आफुने हो, दाँत दुख्ने रहेछ भनेर भन्छ है त। ल 3 नम्बरमा हेरौँ थौन नारा एस वास खुरन्जी हाङ्गुक खेउरी नमु छुवायो। गर्मी देशबाट आएको भएर हो कि कोरियाको जाडो याम चाहिँ है ख्यौल चाहिँ एकदमै जाडो छ भनेर भन्छ है त। 4 नम्बरमा छ थोङसेङ्गी आरुबाइथुरुल सिजाक हेसा खुरन्जी छन्वारुल छाल आनफादायो। भाइ चाहिँ है आराबाइटलाई सुरु गरेर त्यस्तो हो कि फोनलाई चाहिँ राम्रोसँग उठाउँदैन भनेर यसले चाहिँ भाइले आराबाइट गरेर बिजी भयो होला अनि बिजी भएर चाहिँ फोन उठाएन होला भन्ने अनुमान गर्यो, तर निश्चित त छैन नि त है। र सबै कुराहरू निश्चित कन्फर्म चाहिँ छैन, तर एउटा अनुमान है छुछुक गर्ने अवस्थामा चाहिँ हामीले असखुरन्जी, आशा खुरन्जी र हेस खुरन्जीलाई चाहिँ प्रयोग गर्न सक्छौँ है त। यो थोङसा ह्यङयोङसामा चाहिँ गोहेस भन्ने ग्रामर हो है। र यो गोहेसको अर्थ चाहिँ हामीले सामान्यतया को भएर भनेर बुझ्दा हुन्छ र यसको अर्थ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अगाडिको विषय पछाडिको विषयको कारणमध्ये एउटालाई जनाउने, मुख्य कारण चाहिँ होइन तर कारणमध्ये एउटा कारणलाई देखाउनको लागि चाहिँ यो गोहेस भन्ने व्याकरण ग्रामर मुनपप चाहिँ हामीले प्रयोग गर्छौँ। र नामपदमा है म्यङसामा चाहिँ यसलाई इगोहेस प्रयोग गर्नुपर्ने हुन्छ। र तपाईँलाई म सजिलो इक्जाम्पल पनि मैले यहाँनिर छुनबी गरिसकेको छु। र थोङसामा है, थोङसामा चाहिँ तपाईँको भर्बमा है, भर्बमा चाहिँ कसरी युज हुन्छ त भन्दाखेरि फिगा ओगो हेस फाक्के आन नागासयो, पानी परेको भएर बाहिर गइन निस्किन भन्ने भयो होइन। त्यस्तै अर्को 2 नम्बर इक्जाम्पल हेर्नुभयो भने नुक्के इरनागो हेस आचिमुल मोत मगसयो, म ढिलो उठेको कारणले चाहिँ बिहानको खाना चाहिँ खान सकिनँ, किनभने कम्पनीमा जान ढिलो हुन्छ नि त होइन, हामी सबैलाई त्यो समस्या हुन्छ है त। अर्को 3 नम्बरमा हामीले खोङबुरुल मानी हागो हेस फिगोन हेसयो, अध्ययन चाहिँ धेरै गरेको कारणले फिगोन भए म चाहिँ गलेँ भन्ने अर्थ हो है। र हामी कोरियामा काम गरिरहेको साथीभाइलाई चाहिँ यो समस्याले धेरै नै सताउने गर्छ र मैले त्यही अनुसारको इक्जाम्पल पनि यहाँ लिएर आएको हुँ है त। र अर्को छ ह्यङयोङसा, यो चाहिँ विशेषण हो है। विशेषणमा कसरी प्रयोग हुन्छ त मैले इक्जाम्पल तयार गरेको छु, तपाईँले सजिलो गरी बुझ्ने भाषामा छ है त। नाल्सिगा थपको हेस एयखनुल ख्यसयो, मौसम गर्मी भएको भएर एयखनलाई चाहिँ एसीलाई चाहिँ अन गरेँ। अब अहिले हाम्रोमा मौसम एकदम गर्मी छ, यो समयमा हामीले एयखन चाहिँ अन गर्नै पर्छ नि त होइन, त्यही भएर के भएर भन्दा नाल्सिगा थपको हेस एयखनुल ख्यसयो। अर्को छ उम्सिगी नमु मेपको हेस छोगुममान मगसयो। प्रायः जसो म पनि होइन पिरो चाहिँ खान सक्दिनँ है, र कोरियामा चाहिँ कोरियन खानेकुराहरू प्रायः पिरो खानेकुराहरू हुन्छ। अब कम्पनीले खान लान्छ, खान लाँदा नखाइ हुँदैन नि त होइन छमसिममा, त्यो समयमा उम्सिगी नमु मेवासयो, खानेकुरा चाहिँ एकदम पिरो भयो भने नखाइ पनि हुँदैन, थोरै खाइन्छ नि त हैन। के कारणले भन्दा नमु मेपको हेस एकदमै पिरो भएको भएर है छोकुममान मगस्सयो, थोरै मात्र खाएँ। त्यस्तै फाङी छोपको हेस इसा हेसयो, कोठा साँगुरो भएको भएर चाहिँ बसाइँ सरे। किन भन्दाखेरि एकदम सानो साँगुरो कोठा भयो भने अप्ठ्यारो हुन्छ नि त हैन। त्यही भएर फाङी छोपको हेस एकदमै साँगुरो भएको भएर चाहिँ इसा खासयो, बसाइँ सरे। अब अर्को छ म्यङसा। म्यङसामा अघि पनि मैले भनेको थिएँ, म्यङसा भनेको नामपद है, नाउन हो। नाउनमा चाहिँ इगो हेस भनेर प्रयोग गरिन्छ है। हामीले गो हेस व्याकरण पढे तापनि यो नाममा चाहिँ, नामपदमा चाहिँ इगो हेस प्रयोग हुन्छ। र मैले एक्जाम्पल तयार गरेको छु है। युइरिगो हेस खाजक दुल्गा सिगानुल फनेसयो। आजभोलि कोरियामा धेरै जसोले E74 बनाइसक्नु भएको छ है। र E74R visa अथवा E74 visa बनाएको साथीहरूले चाहिँ परिवार ल्याउनु भएको छ नि त हैन। र त्यस्तो अवस्थामा हाम्रो चाहिँ रातो बिदा आइगयो भने के गरिन्छ भन्दा परिवारसँग चाहिँ समय बिताइन्छ। युइल बिदाको दिन भएको कारणले है, भएको भएर युइल बिदाको दिन भएर खाजक दुल्गा सिगानुल फनेसयो, परिवारसँग चाहिँ मैले समय बिताएँ। त्यस्तै 2 नम्बरमा छ सेङ्गिरिगो हेस छिङ्गुदुरी फाथिरुल एरसयो। कसैको बर्थडे पार्टी छ भने बर्थडे भएको भएर है, बर्थडे भएको भएर चाहिँ साथीहरूले पार्टीलाई चाहिँ आयोजना गरे, ओपन गरे भन्ने अर्थ भयो है त। सुमारिगो हेस, सुमाल भनेको नाउन भयो है, सप्तान्त भएको कारणले, स्याटरडे सन्डे भएको कारणले चाहिँ छिबेस स्यसयो, घरैमा आराम गरे। थोङ्सा र ह्यङयङसामा चाहिँ उमेन थोइदा प्रयोग हुन्छ भने म्यङसा नाउनमा चाहिँ इमेन थोइदा प्रयोग हुन्छ। यदि फाच्छिम छ भने इमेन थोइदा र फाच्छिम छैन भने मेन थोइदा मात्रै चाहिँ प्रयोग हुन्छ। र यो कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि मैले अघि पनि भनेको थिएँ, अघिल्लो विषयले कुनै काम पुरा गर्ने शर्त वा अवस्था जनाउँछ भनेर देखाउने कुरामा चाहिँ यसलाई प्रयोग गरिन्छ है त। जस्तै सुझाव दिँदा, अनुमति दिँदा, समाधान दिँदा र पर्याप्त शर्त पुरा हुँदाखेरि चाहिँ यो ग्रामर प्रयोग हुन्छ। र तपाईँलाई मैले सजिलोसँग है बुझ्ने गरी मैले एक्जाम्पलहरू तयार गरेको छु है। जति धेरै एक्जाम्पल भयो त्यति धेरै हामीले बुझ्न सकिन्छ है। र तपाईँले पनि यो धेरैवटा एक्जाम्पलहरू चाहिँ हेर्नुभयो भने सजिलैसँग बुझ्न सक्नुहुन्छ। र यो ग्रामर त्यस्तो अप्ठ्यारो ग्रामर होइन है त। जस्तै इपिएससिएम छुनबी अतक्के हेयो भनेर सोध्यो भने मुनपप हागो थाना वेउमेन थेयो। र यो थेयो जस्तो हामीले चाहिँ यो थेदा छ नि हैन, यो थेदा चाहिँ कसरी थेयो भयो त भनेर धेरैलाई जिज्ञासा हुन्छ है, मलाई पनि त्यस्तो हुन्थ्यो। र यो नमु सुथुरेसु फादायो, यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो त भन्दा नोरे थुरुमेन थेयो। त्यस्तै 3 नम्बरमा छ हाङ्गुक छाल आगो सिफयो, कुरामा के गर्नु पर्यो हाङ्गुक छिङ्गुराङ इयागी हामेन थेयो। कोरियन साथीहरूसँग चाहिँ गफ गर्यो भने हुन्छ, धेरै गफ गर्यो भने एन्सर हुन्छ अनि तपाईँको चाहिँ हाङ्गुक कोरियन भाषा चाहिँ बढ्छ भन्ने अर्थ हो है त। र त्यस्तै गाले भन्छ थोन फुजोक हान्देयो, पैसा चाहिँ अपुग भयो त भन्ने अर्थमा है त। जस्तो अब हामीले काम छोडेको बेलामा पैसा अपुग हुन्छ, यस्तो अवस्थामा के गर्ने त भन्दा आरुबाइथु हामेन थेयो, आराबाइट गर्यो भने चाहिँ हुन्छ। त्यस्तै 5 नम्बरमा छ हाङ्गुक सेङवारी हिमदु रह्यो अतक्के हेयो भनेर सोध्यो भने खुङजङ जगुरो सेङ्गा कामेन थेयो। पोजिटिभ सोच्नुभयो भने हुन्छ। हामीलाई चाहिँ गाह्रो छ भनेर हामीले नेगेटिभ मात्रै सोच्यौँ भने चाहिँ झन् गाह्रो हुन्छ। तर तपाईँले यो यस्तै हो, सबैलाई गाह्रै हुन्छ, हाम्रो मान्छेको जिन्दगीमा सजिलो अप्ठ्यारो सबै हुन्छ भनेर तपाईँले चाहिँ सकारात्मक सोच्नुभयो भने खुङजङ जगुरो, खुङजङ जगुरो भनेको चाहिँ सकारात्मक रूपमा भनेको हो है। खुङजङ जगुरो सेङ्गा कामेन थेयो, तपाईँले चाहिँ सकारात्मक सोच्नुभयो भने हुन्छ। 6 नम्बरमा छ यी मुन्जे अर्यवयो अतकै हो। यो क्वेसन चाहिँ, यो समस्या चाहिँ एकदमै गाह्रो छ, कसरी गर्ने के गर्ने त भन्दाखेरि सन्सेङनिमके मुरफोमेन थेयो, शिक्षकलाई चाहिँ सोध्नुभयो भने हुन्छ, सोध्यो भने हुन्छ। त्यस्तै 7 नम्बरमा छ छुलगुन सिगाने नुजसयो खेन्छन आयो भनेर सोध्यो है त। साजाङ निम्के सागो हामेन थियो। अब काम गर्न जाँदाखेरि हामीले छुलगुन सिगानमा चाहिँ ढिलो भइयो भने के गर्ने त भन्दा गइसके पछाडि साजाङनिम छेसङामनिदा छनुन ओनुल नुजसुमनिदा भनेर चाहिँ हामीले सागो हामेन थियो।
भनेर भन्ने अर्थमा है त। त्यस्तै यी फाङे थुर खादो थियो, यो कोठामा गए पनि हुन्छ, भित्र गए पनि हुन्छ भन्दाखेरि ने सिनबालमान फसुमेन थियो, हुन चाहिँ हुन्छ तर जुत्ता मात्रै खोलेर जानुभयो भने चाहिँ हुन्छ है भन्ने अर्थमा है त। र त्यस्तै 9 नम्बरमा छ यी खिगे अतक्कै कयो, यो मेसिन चाहिँ कसरी बन्द गर्ने भन्दाखेरि छनमान बथुनमान नुरुमेन थियो, पावर बटन मात्रै तपाईँले चाहिँ थिच्नुभयो भने हुन्छ। र आजको भिडियोमा यति नै है। मैले तपाईँहरूलाई 16वटा ग्रामर चाहिँ प्रस्तुत गरेँ है। मैले बुझाउन सक्नेसम्म कोसिस गरेको छु। मैले सबै ग्रामर है 32वटा ग्रामरलाई चाहिँ एउटै भिडियोमा बनाउँछु भन्ने सोचेको थिएँ, एकदमै लामो हुने भयो भिडियो है। र अर्को भिडियोमा म तपाईँहरूलाई बाँकी ग्रामर लिएर आउनेछु, पार्ट 2 लिएर आउनेछु है। तबसम्मको लागि मलाई बिदा दिनुहोस् र तपाईँलाई यो भिडियोले सहयोग गरेको छ जस्तो लाग्छ भने लाइक गर्नुहोला अनि साथीहरूलाई सेयर गर्नुहोस्। अनि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन पनि अन गर्नुहोला। अर्को भिडियोमा फेरि पनि भेट हुनेछ, तबसम्म म लोकेनलाई बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद।